पूर्व प्रधानमन्त्रीको निवास भएकाले निधनपछि सामान्य सुरक्षा दिनु स्वाभाविक हो। तर गिरिजाप्रसाद कोइरालाको निधन भएको एक दशक भइसक्दा समेत विराटनगर स्थित निवासमा सशस्त्र प्रहरी बलका 10 जना सुरक्षाकर्मी पहरा दिन खटाइएका थिए। गृह मन्त्रालयले ती सुरक्षाकर्मीलाई यसै साता हटाएको छ। नियम विपरीत राखिएका सुरक्षाकर्मी हटाउने नीति अनुरूप मन्त्रालयले पूर्व प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको आश्रममा 9 जना, पूर्व गृहमन्त्री माधव घिमिरेको घरबाट 3 जना र खुमबहादुर खड्काको घरबाट 1 जना सहित 31 जनालाई फिर्ता गरेको छ।
पूर्व पदमा रहेका बालवाला चाहिँ पदाधिकारीहरूले पनि उहाँहरूले पनि त्यो चाहिँ एकपटक जुन पदमा बहाल हुँदा उहाँहरूले चाहिँ लैजानु भएको थियो, तर उहाँहरूको फेरि स्वर्गारोहण भयो। स्वर्गारोहण भइसकेपछि पनि उहाँहरूको घरमा ती सुरक्षाकर्मीहरू यद्यपि रहिराखे। ती सुरक्षाकर्मीलाई अहिले पछिल्लो चरणमा गए हप्तादेखि यो आजसम्म चाहिँ नेपाल प्रहरीको चाहिँ त्यति देखिएको छैन। त्यसमा विशेष गरिकन सशस्त्र प्रहरी बलको अलि बढी सङ्ख्या देखिएको छ। उहाँहरूलाई चाहिँ हामीले फिर्ता गरेका चाहिँ छौँ।
पूर्व पदाधिकारी तथा नेताका घरमा खटाइएका सशस्त्र प्रहरी बलका 60 र नेपाल प्रहरीका 280 जना गरेर 340 जना सुरक्षाकर्मी फिर्ता भएका छन्। तर केही पूर्व गृहमन्त्री र पूर्व उपप्रधानमन्त्रीले भने अझै सशस्त्रकै पछुवा गाडीसहितका सुरक्षाकर्मी राखिरहेका छन्। केही सन्यासीलाई समेत सुरक्षाकर्मी दिएको सूचना गृहमा पुगेको छ।
अर्को एउटा चरणमा चाहिँ विभिन्न चाहिँ सन्यासीहरू भनौँ न, महात्माहरू होइन, जोगीहरू, उहाँहरूलाई चाहिँ त्यसरी पनि सुरक्षाकर्मी दिइएको भेटिएको छ। त्यसलाई पनि हामीले चाहिँ यसरी चाहिँ सुरक्षाकर्मी दिनपर्ने औचित्य हेरेर अब त्यो फिर्ता गर्छौँ।
पहुँचका आधारमा नेता र पूर्व पदाधिकारी कहाँ खटाइएका सबै सुरक्षाकर्मीलाई फिर्ता गराउने हिम्मत गृहले गर्नुपर्छ। त्यसबाट नियम विपरीत नेताहरूको चौकीदार गर्नुभन्दा आत्मसम्मान गुमाएको अनुभव गरेका सुरक्षाकर्मीको त मनोबल बढ्छ नै, पछुवाका नाममा भइरहेको फजुल खर्च समेत नियन्त्रण हुनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथमा रमेश धमला, काठमाडौँ।